आउनुहोस्, आज परमेश्वरको वचनद्वारा खुवाइने बारेमा आज तपाईहरुसँग म बाँडचुँड गर्न चाहन्छु, किनभने तपाईहरु मेरो जीवन बदलिएको छ। मैले यो भन्दा यहाँहरूलाई कतिलाई आफ्नो जीवन बदलिएको छैन जस्तो लाग्छ भने बाइबलको प्रब्लम होइन, त्यो परमेश्वरको प्रब्लम होइन, प्रब्लम तपाईसँग हुनसक्छ। तपाईले परमेश्वरको वचनद्वारा नखुवाइएको हुनसक्छ, तपाईमा परिवर्तन नआएको कारण, तपाईको मनको नवीकरण नभएको हुनसक्छ, अनि संसारसँग हिँड्ने बानी तपाईको नहटेको हुनसक्छ। नयाँ गरी जन्मनु मात्र पर्याप्त होइन, नयाँ गरी जन्मेपछि नयाँ जीवनको चालमा हिँड्नु आवश्यक पर्छ। चुनौतीहरू आउँछ, धेरै ठुल्ठुला चुनौतीहरू आउँछन्। त्यति बेला चुनौतीको सामना गर्नको लागि केवल परमेश्वरको वचनले मात्र तपाईलाई सहायता गर्छ, पवित्र आत्माले मात्र सहायता गर्नुहुन्छ। तर तपाई शरीरमै हिँड्नुभयो भने, पवित्र आत्माको आवाज सुन्नु भएन भने, तपाई अन्य भाषा बोलेर, अगमबानी बोलेर मात्र तपाईको जीवन परिवर्तन हुँदैन। त्यो वरदानहरू हो। धेरैलाई कस्तो लाग्छ भने अन्य भाषा बोले अब म सिद्ध भएँ, सबै कुरा म जान्दछु जस्तो हुन्छ। अगमबानी बोले अब सबै मलाई आयो, अब कसैको ब्याङ्क एकाउन्ट पनि तपाईलाई यहाँ आयो, आत्माले भनिदियो अरे, कति ब्यालेन्स छ त्यो पनि बताइदियो अरे, तपाईँको बाबुको नाम पनि बताइदियो अरे। हेर्नुहोस्, त्यसले तपाईँलाई सिद्ध बनाउँदैन, त्यसले तपाईँलाई परिपक्व बनाउँदैन। त्यो वरदानहरू हो। वरदान भनेको सित्तैमा दिइएको कुराहरू हो। त्यसले तपाईँलाई परिपक्व बनाउँदैन। परिपक्व बनाइनको लागि परमेश्वरको वचनद्वारा खुवाइनुपर्छ। परमेश्वरको वचनलाई जीवनमा लागू गर्नुपर्छ, आज्ञा पालनको जीवनमा जिउनुपर्छ। यदि हारको जीवन जिरहेका छौँ, हामी पटक पटक परमेश्वरको सत्यबाट भड्किरहेका छौँ, भागिरहेका छौँ, हेर्नुहोस्, त्यसले हाम्रो परमेश्वरको वचनको आज्ञा पालन गरेनौँ भने हामी बलियो विश्वासी हुन सक्दैनौँ। पावलले वचनमा त्यही कुरा मण्डलीलाई भन्दछ। अनि पत्रुस, प्रेरित पत्रुसले पनि यहाँ 2 अध्यायको, पहिलो पत्रुस 2 अध्यायको 1 मा, त्यसकारण यहाँ के भन्दछ भने 2 अध्यायमा सबै खराब कुराहरू एकातिर राखेर, हैन, लेइङ एसाइड अल म्यालिस भन्छ हैन, एकातिर राखेर सबै धूर्तताहरू अनि पाखण्डीपन, कपटीपनाहरू, ईर्ष्याहरू अनि सारा दुष्ट बोली वचनहरू एकातिर पन्छ्याएर नयाँ जन्मेको बच्चा जस्तै शुद्ध परमेश्वरको वचनको शुद्ध दुधको लालसा गर, ताकि तिमीहरू त्यसबाट वृद्धि हुन सक। वचनको लालसा गर भनेको छैन यहाँ, शुद्ध दुध झैँ परमेश्वरको वचनको लालसा गर। तपाईलाई थाहा छ होला, अहिलेको पेन्डेमिक एराभित्र, पिरियडभित्र म त भन्छु तपाईहरू आफ्नो छातीमा हात राखेर परमेश्वरलाई सोध्नुहोस्, तपाईँको लाइफ ठिक छ कि छैन। तपाईँ कतिवटा जुम मिटिङमा जानुहुन्छ, जुम सेवाहरूमा जानुहुन्छ, तपाईँ सबै ठाउँबाट शुद्ध दुध, वचनको दुध पिउँदै हुनुहुन्छ कि मिलावट पिउँदै हुनुहुन्छ? मिलावट। आज नेपालमा दुध कति पानी जस्तो हुन्छ, मिलावट कति छ। यो देशमा अहिले म जहाँ छु, यो देशमा होल मिल्क +1, -1, 2%, 1%, 5-6वटा दुधको प्रकार हुन्छ। यहाँ मिलावट हुँदैन। होल मिल्क ल्यायो भने यसो झार्यो भने पारिपट्टि इनामेलको रङ जस्तो पारिपट्टि देखिँदैन। यहाँ मिलावट चल्दैन। आज हाम्रो देशमा चल्छ मिलावट। चामल किन्नुहोस् त्यहाँ ढुट्टो हुन्छ, नुन किन्नुहोस् बलुवा होला सायद। म त चिल्ली पाउडर त खानै छोडिदिएको छु, धनियाँ पाउडर र चिल्ली पाउडर। 84 सालमै मेरो प्रिन्सिपलले भन्यो, इन्डियामा रातो रुखको जरा पनि मिसाइदिन्छ अरे, गधाको गोबर पनि धनियाँ पाउडरमा मिसाइदिन्छ अरे, उस्तै उस्तै देख्छ अरे। त्यहाँदेखि म खान छोडेँ। हेर्नुहोस्, मिलावट। आज यो जुम पिरियडमा कति परमेश्वरको वचनको मिलावट छ। आज जानुहोस्, चङ्गाइ र छुटकारा बारेमा त तपाईँ सुन्नुहुन्छ, चङ्गाइ र छुटकारा बारे मात्र। कति जानुहोस् तपाईँ पवित्र आत्माको अभिषेकको बारेमा त सुन्नुहुन्छ, कतिमा जानु आशिषको बारेमा, प्रोस्परिटीको बारेमा, प्रशस्त गरी वृद्धि हुने बारेमा त पाउनुहुन्छ। तर आज्ञा, परमेश्वरको वचनको आज्ञा पालनको बारे सुन्नु भएको छ, पश्चातापको बारे सुन्नु भएको छ, पवित्रताको बारे सुन्नु भएको छ। आज हाम्रो प्रचारहरूबाट, हाम्रो शिक्षाहरूबाट पश्चातापका कुरा हराएर जाँदैछ, होलिनेसको बारे हराएर जाँदैछ, ओबिडियन्सको बारे हराएर जाँदैछ। आज कति मिलावट आइरहेछ। यसले पत्रुसले भनेको जस्तो हाम्रो वृद्धि हुने छैन, हामी वान साइडेड भएर जानेछौँ। तपाईँले देख्नु भएको होला नानीहरू कतिको टाउको यस्तो हुन्छ नि मादल जस्तो, सुताइ नबिग्रिएर कतिको च्याप्टो हुन्छ टाउको, वान साइडेड। कतिको मैले चिनेको एउटा फ्यामिली थियो काठमाडौँमै, अनि उनीहरूको एउटा छोरा थियो, हात यत्रो थियो बाबुको जत्रो, खुट्टा बाबुको जत्रो थियो, तर दाहिने हात र दाहिने खुट्टा चाहिँ फेरि 10-12 वर्षीय नानीको जत्रै थियो। ऊ 10-12 वर्षको थियो। त्यो साइड अब जुत्ता किन्दा पनि दुई जोड एकैचोटि किन्नु पर्यो, पन्जा किन्दा पनि दुईटा किन्नु पर्यो। हेर्नुहोस्, त्यो असन्तुलन, इम्ब्यालेन्स। आज यो जुम पिरियडमा, आजको यो पेन्डेमिक पिरियडमा म्याक्सिमम क्रिस्चियनहरू त्यस्तो छ, शिक्षा एकातिर तन्केर गएको छ। आज स्पिरिचुअली तपाईँको आँखा खोलेर हेर्नुभयो भने टाउको यस्तो, कतिको सिङ उम्रेको, कतिको कानहरू यत्रो भएको देख्नुहुन्छ। परमेश्वरको वचनको अनिकाल आएको छैन। अन्तको दिनहरूमा बाइबल सक्ने छैन। मोबाइलमा कतिवटा एप्स छ, बाइबल एप्स छ, कम्प्युटरमा छ, पेन ड्राइभमा छ, फ्ल्यास ड्राइभमा छ। अनि तपाईँले जहीँ पनि जुनै जुनै संस्करण पनि तपाईँको औँलामा पाउनुहुन्छ। अन्तको दिनमा वचनको अनिकाल लाग्ने छैन। धेरैले सिकाउँछ अन्तको दिनमा परमेश्वरको वचनको अनिकाल लाग्ने छैन। अन्तको दिनमा परमेश्वरको वचनको अनिकाल लाग्ने छैन। तपाईँ हरेकको घरमा 5-6वटा बाइबल छ, अनिकाल हुने छैन। तर आमोस 11:8 भन्छ, 8:11 हो कि 8:11, 8:11 हो कि 11:8 हो, जीवित वचन तल र माथि सर्न सक्छ, आफै हेर्नु होला। त्यहाँ के लेखेको छ भने अन्तको दिनमा अनिकाल हुनेछ, रोटीको होइन, पानीको होइन, तर परमेश्वरको वचनको सुनाइको अनिकाल हुनेछ। There will be famine of the hearing of the word of God. परमेश्वरको वचन सुन्ने अनिकाल हुनेछ। आज तपाईँले परमेश्वरको वचन सुन्ने कान पाउनुहुन्न। येशूले सुसमाचारमा 7 पल्ट जसको सुन्ने कान छ त्यसले सुनोस् भन्नुभयो। प्रकाशित वाक्यको 2 र 3 प्रभुले, बौरी उठेको प्रभुले, पाताल र मृत्युलाई जितेर बौरी उठेको प्रभुले मण्डलीलाई के भन्नुहुन्छ? 8 पल्ट भन्नुहुन्छ, जसको कानले सुन्ने कान छ त्यसले सुनोस्। जसको सुन्ने कान, किन प्रभुले के भन्नुहुन्छ? अन्तको दिनहरूमा परमेश्वरको वचन सुन्ने कानहरू हराएर जानेछ। तपाईँ यहाँ आउनुहुन्छ, तपाईँको सबैको के छ त? भिडियो अन छ तर म्युट छ। आज तपाईँ कति बात मारिदिइराख्नु भएको होला, किनभने त्यो देख्दैन त, के बोल्नु भएको सुनिँदैन त। आज परमेश्वरको वचनको सुनाइको अनिकाल छ। त्यस कारणले गर्दा आज क्रिस्चियनहरूको आत्मिक उन्नति भइरहेको छैन। कसैलाई के लाग्छ भने 4 घन्टा अन्य भाषामा प्रार्थना गर्यो भने म आत्मिक हुनेछु।
रात दिन अगमबानी बोले भने आत्मिक हुनेछु, अन्य भाषामा प्रचार गरे भने आत्मिक हुनेछु। धेरैलाई त्यस्तो लाग्छ। धेरैलाई अरूको बारेमा बताइदियो भने आत्मिक हुनेछु, आश्चर्य कर्म गऱ्यो भने आत्मिक हुनेछु, चङ्गाइ गऱ्यो भने आत्मिक हुनेछु। That is not whole truth. That is just 5% truth. त्यो 5% हो त्यो, किनभने त्यो दान वरदानहरू हो। दान वरदानले तपाईँलाई परिपक्व बनाउँदैन। एउटा कन्फरेन्समा गएँ, एउटा मिटिङमा गएँ, मिटिङमा पस्ने बित्तिकै अन्य भाषाको अन्य भाषा प्रार्थना भएकै थियो, जुन बाइबलमा म पाउँदिनँ। कहीँ पनि ग्रुपमा आएर अन्य भाषामा प्रार्थना गरेर प्रार्थना गर भनेको छैन। प्रार्थनाको भाषा हो अन्य भाषा। तपाईँको व्यक्तिगत रूपमा तपाईँ र परमेश्वरको रिलेसन, परमेश्वरको कुराहरू बोल्ने, परमेश्वरले तपाईँलाई रिभिल गर्ने कुराहरू हो। अनि कति जुममा पसेर बसे, अन्य भाषामा प्रचार हुँदै रहेछ, the न न न न न न न न, अनि अनुवादकले पनि बन न न न न दिँदै रहेछ। बाइबलमा त्यो कहीँ पाउँदिनँ म। प्रियहरू, हात जोडेर भन्छु, जे कुरा बाइबलमा छैन त्यसलाई अभ्यास नगर्नुहोस्। Never practice what is not in Bible, what is not mentioned in Bible. Never practice that. त्यसले तपाईँलाई आत्मिक बनाउँदैन, स्पिरिचुअल जाइन्ट बनाउँदैन तपाईँलाई, तर तपाईँलाई स्पिरिचुअल गाइन्ट चाहिँ बनाउँछ। गाइन्ट भनेको थाहा छ? लिम्बूले पिपङ्बा भन्छ त्यसलाई, अनि नेपालीले डाँस भन्छ। डाँस, डाँस भन्ने एउटा रगत चुस्ने किरा हुन्छ नि, मच्छर के अरे, के भन्छ, झिङ्गा जस्तो हुन्छ डाँस, निलो झिङ्गा डाँस भन्छ त्यसलाई, अङ्ग्रेजीमा ग्यान्ट भन्छ।
झिँगा जस्तो, झिँगा जस्तो।
स्पिरिचुअल जाइन्ट होइन, स्पिरिचुअल ग्यान्ट बनाउँछ तपाईँलाई। म किन यो भन्दैछु? हामीलाई सन्तुलन चाहियो, ब्यालेन्समा बढ्नु पर्यो। माइन्ड नगर्नुहोस्। यदि मैले परमेश्वरको वचन बोल्दैछु भने, यहाँ सत्य छ भने माइन्ड नगर्नुहोस्, बट फलो it. किनभने बाइबलमा जे भनिएको छ त्यो गर्नुहोस्। विश्वासीहरूले परमेश्वरको वचनमा जे भनेको छ त्यो गर्नुहोस्। तपाईँलाई भन्दा मैले पनि त्यो गर्नुपर्छ। I am not superior to you. तपाईँहरूभन्दा म भयङ्कर छुइनँ, तपाईँहरू म बराबर हुँ। परमेश्वरको जनहरू हौँ हामी। तपाईँहरूभन्दा मेरो ठुलो खुली छैन। बोलावटले म पास्टर हुँ, बोलावटले म शिक्षक हुँ। कतिले प्रेरित डिके दानेहरू पनि भन्छ, तर म आफैलाई भन्दिनँ। हेर्नुहोस्, बोलावटले हुँ, पदले होइन। म आत्मिक अख्तियार तपाईँहरूको भन्दा मेरो ठुलो छैन। हामी बराबर हौँ। बोलावट र जिम्मेवारी मात्र हो। त्यसकारण हामी बराबर बढ्नुपर्छ। पत्रुसले के भन्छ? यसकारण तिमीहरूले हरेक कपटीपनाहरू अनि धूर्तता, छल, पाखण्डीपन, ईर्ष्या, सबै दुष्ट एभिल स्पिकिङ्स, खराब कुरा बोल्ने कुराहरू एकातिर पन्छाऊ र नयाँ जन्मेको बच्चाले जसरी दुधको लालसा गर्छ त्यसरी नै शुद्ध परमेश्वरको वचनको लालसा गर, त्यसबाट तिमीहरूको वृद्धि हुनेछ। हालेलुया। तपाईँ र म आश्चर्य कर्मले हाम्रो आत्मिक उन्नति हुँदैन, अन्य भाषाले हुँदैन, अगमबानीले हुँदैन। भ्रममा नपर्नुहोस्। बाइबलले भन्छ परमेश्वरको वचनद्वारा मात्र हाम्रो आत्मिक वृद्धि हुन्छ। I don't compromise. यसबारे म कोहीसँग सम्झौता गर्दिनँ। परमेश्वरको वचन बाहेक अरू कुराबाट हाम्रो आत्मिक वृद्धि हुन्छ भन्ने कुरा म सम्झौता गर्न सक्दिनँ। परमेश्वरको वचन युनिक हो, नो अल्टरेसन।
तपाईले रिभलेसन परमेश्वरको वचनसँग नमिल्ने कहिले पनि पाउनुहुन्न। परमेश्वरको वचनमा नअट्ने अगमबानी कहिले पाउनुहुन्न। यदि परमेश्वरबाट आएको छ भने तपाईको रिभलेसन परमेश्वरको वचनमा आधारित हुन्छ। तपाईको अगमबानी परमेश्वरको वचनको अधीनमा हुन्छ। किन त्यो वरदानहरू हो। यसका हामी बढ्नु पर्यो परमेश्वरको वचनमा। यस कारणले गर्दा परमेश्वरको राज्यमा हामी नयाँ जन्मद्वारा परमेश्वरको राज्यमा जन्मेका छौँ, स्वर्गीय नागरिक पाएका छौँ, परमेश्वरको खानदान, परमेश्वरको परिवारमा आएका छौँ। यो भन्ने बित्तिकै के भयो त? अब हाम्रा पुराना मार्गहरू हामीले त्याग्नु पर्यो। अटोमेटिकली तपाईँको पुरानो मार्ग हटेर जाँदैन। तपाईँ बाई फोर्स तपाईँ नयाँ गरी जन्मिनु भएको हो। कसरी? पहिलो यूहन्ना 1:12-13 ले भन्छ, यदि कसैले येशूलाई प्रभु भनेर विश्वास गर्यो भने त्यसले परमेश्वरको परिवारमा जन्मिने अधिकार पाएको छ। एक ठाउँमा authority. Those who have believed in him, they have received authority to become child of God. अर्कोमा power to become, receive power to become child of God, family of God. दुईटा कुरा, दुईटा भर्सनले एउटा शक्ति पाएका छन्, एउटा अख्तियार पाएका छन्। शक्ति र अख्तियार दुवै आफ्नो ठाउँमा हाम्रो लागि महत्त्वपूर्ण। हामी चान्चुने चान्चुने जाँदा जाँदै परमेश्वरको राज्यमा जन्मेका होइनौँ। हामी परमेश्वरको राज्यमा जन्मिनुको लागि सबैभन्दा पहिले येशू क्रुसमा टाँगिनु पर्यो। 3 दिन येशू क्रुसमा टाँगेर तपाईँ र मेरो श्राप, तपाईँ र मेरो शारीरिक मृत्युको पीडा उहाँले भोग्नु पर्यो। तर 3 दिन 3 रात उहाँ फेरि 3 दिन, नो लेस नो मोर, 24 घन्टे दिन हो यो। गुड फ्राइडे र गुड फ्राइडेको दिन पातलमा जानुभयो, मर्नुभयो, अनि आइतबार बिहान उठेर त्यो डेढ दिनको होइन यो। 3 दिन 3 रात योना बसेको जस्तो प्रभुले भन्नुहुन्छ 3 दिन 3 रात। आजको मण्डलीले एक दिन एक दिन एक रात बताउँछ। कहाँदेखि आयो म जान्दिनँ, तर बाइबलमा 3 दिन 3 रात येशू ख्रीष्ट पातलमा तपाईँ र मेरो निम्ति मृत्यु चाख्नुभयो, आत्मिक मृत्यु, सेपरेसन फ्रम गड, परमेश्वरबाट अलग हुनुभयो, उहाँ पीडा सहनुभयो, शैतानले उनको खिल्ली उडाए, तर अन्तमा 3 दिन 3 रात भएपछि उहाँ बौरी उठ्नुभयो। शैतानका पातलका फाटकहरू, पित्तलका गजबार, फलामका ढोकाहरू उहाँले टुक्रा टुक्रा पार्नुभयो। अनि तेस्रो दिन भन्नुभयो, हेर म मरेको थिएँ, अब जीवित भएको छु, पाताल र मृत्युको साँचो मेरो हातमा छ। अनि हामी नयाँ गरी जन्म्यौँ। हामी एक्सिडेन्टली जन्मेका होइनौँ। धेरै अगाडि एउटा न्युज पढेको थिएँ, अफ्रिकाको एउटा मुखियाको श्रीमतीको 22 जना नानी रहेछ, अनि धान रोप्दा खोक्दा जन्मेछ 23औं नानी, गर्दा नानी पो जन्मेछ। त्यसरी जन्मेका होइनौँ। यसको निम्ति येशू ख्रीष्टले बलिदान दिनुभएको छ। त्यो बलिदानले पुरा विथ पावर हामी परमेश्वरको राज्यमा जन्मेका छौँ। विथ अथोरिटी परमेश्वरको राज्यमा हामी जन्मेका छौँ, ठट्टामा जन्मेका छैनौँ। त्यसो भने के हुन्छ त? हाम्रो पछाडि हाम्रो पुरानो मालिक, हाम्रो पुरानो देशवासीहरू हाम्रो पछाडि लागि परेका छन्। कसरी परमेश्वरको परिवारमा जन्मेको परमेश्वरको राज्यको नागरिकलाई त्यसको नागरिकतालाई क्यान्सल गराउने, त्यसलाई नुलिफाई गर्ने लागि परेको छ, लागि परेको छ। त्यसकारणले गर्दा नयाँ जन्म पाएकाहरूले नयाँ जीवनको चालमा हिँड्नु बाहेक त्यहाँ विकल्प छैन। There is no option, no alternative. त्यहाँनिर के भन्छ भने कलसी 3:5, 6, 7 ले भन्छ, हामी उहिलेको जस्तो जीवनमा हामी जिउन सक्दैनौँ।
एफिसी 2:13 भन्छ, हामी पहिले पुरानो संसारको तरिकामा हामी चल्थ्यौँ, अब हामी चल्न सक्दैनौँ। मैले विश्वास गरेँ 41 वर्ष भयो। तपाईँले कति कति वर्ष भयो होला? के 41 वर्ष भयो भन्दैमा अटोमेटिकली पुरानो कुराले मलाई छोड्छ? छोड्दैन। मेरो आफ्नो सङ्घर्ष छ। 7/24 आवर्स मेरो आफ्नो सङ्घर्ष छ। मेरो पुरानो मालिकले र त्यसका सेनाहरूले मेरो नागरिकतामा आँच आउनको लागि, मेरो जीवनमा बाधा ल्याउनको लागि तिनीहरू 24 आवर्स लागि परेको छ। I am under watch for 24 hours. मलाई 24 घन्टा त्यो मेरो पुरानो मालिकले, अन्धकारको शासकले, यो पृथ्वीको राजाले मलाई हेरिरहेको छ, तपाईँलाई हेरिरहेको छ। Be aware of that. सचेत हुनुहोस्। यो अन्तको दिनहरूमा परमेश्वरको वचन बाहेक तपाईँलाई अरू कुरा गर्न मन लाग्छ, सुन्नु मन लाग्छ, तपाईँ अन्तको दिनको चिन्ह बन्दै हुनुहुन्छ। हामी अवेरनेस हामीमा आउनु पर्यो। तीतस 3:3 भन्दछ, हामी मूर्ख थियौँ, संसारले हामीलाई मूर्ख बनाएको थियो, अन्धकारको शक्तिले हामीलाई मूर्ख बनाएको थियो। रोमी 7:5 भन्दछ, अनि हामी शरीरमा जिउँथ्यौँ, हामी शरीरमा हिँड्थ्यौँ, शरीरमा जिउँथ्यौँ। तर येशू ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो पोजिसन बदल्यो, ट्रुथ आयो, सत्य आयो, सत्यले हामीलाई बदल्यो। तर still we are living in facts, तथ्यहरूमा बाँचिरहेका छौँ। अनि हाम्रो जीवन सत्य र तथ्यको बिचको सङ्घर्ष हो। प्रियहरू, तपाईँ र मेरो जीवन सत्य र प्रमाणहरूको बिचको लडाइँ हो। तपाईँ कहाँ लाग्नुहुन्छ? तथ्यपट्टि लाग्नुहुन्छ कि सत्यपट्टि लाग्छ? तपाईँ बिमार हुनुहुन्छ, तथ्य कुरा के हो? तपाईँ बिमार हुनुहुन्छ, पेट दुख्छ, मुटु दुख्छ, कलेजो दुख्छ, हर समस्या आएको छ। तर सत्य के हो? You are healed by his stripes. उहाँको कोर्राको चोटले तिमी निको भयो, त्यो सत्य हो। अब तपाईँ सत्यको पछि लाग्नुहुन्छ कि तथ्यको पछि? हामी सत्य र तथ्यको बिचमा। तपाईँलाई अभाव र खाँचोहरू छ, आवश्यकताहरू छ, तर परमेश्वरको वचन त्यो तथ्य हो। किन तपाईँको अगाडि देखिरहेको छ, तपाईँको साउजी आइरहेछ, तपाईँको रासन दोकान, तपाईँको बिल छ, तपाईँ नकार्नु सक्दैन। तपाईँ क्रिस्चियन जीवन भनेको रियल लाइफ हो। यो फिलिपिन्सी होइन, यो फ्यान्टासी होइन, यो रियल लाइफ हो। यो तपाईँ क्रिस्चियन भयो भन्दा सबै नकार्न सक्नुहुन्न। तथ्यहरू छ, बिल छ, साउजी छ, समस्या छ, तर सत्य कुरा के छ? ख्रीष्ट येशूमा भएको परमेश्वरको महिमाको सम्पत्तिद्वारा तिम्रो सबै आवश्यकताहरू जुटाइदिनु हुनेछ। यहोवा यिरे परमेश्वरले जुटाइदिनु हुनेछ। पहिलो पत्रुस 1:3 ख्रीष्टलाई चिनेको उहाँको ज्ञान भएको कारण यो जीवन र भक्तिको जीवनमा जिउने सबै आवश्यकताहरू जुटाइदिनुहुन्छ। शरीरमा जिउने कुरा र फेथमा जिउने कुराहरू जुटाइदिनुहुन्छ। सत्य त्यो हो। तपाईँलाई लाग्ला किन चाहिँ मेरोमा हुँदैन त? जहाँ तहीँ परमेश्वरले जुटाइदिनुहुन्न। यहोवा यिरे भन्दैमा तपाईँलाई जुटाइदिनुहुन्न। अब्राहमले भन्नुभएको थियो, परमेश्वरले आफ्नो डाँडामा जुटाइदिनुहुन्छ। God provides in his mountain. परमेश्वरले आफ्नो पर्वतमा जुटाइदिनुहुन्छ। उत्पत्ति 22 अध्यायको 18-19 मा हेर्नुहोस्। जहीँ त्यहीँ जुटाइदिनुहुन्न, उहाँको डाँडामा आउनु पर्यो। आज तपाईँको निम्ति उहाँको डाँडा के होला? उहाँको डाँडा आज्ञा पालन हो। तपाईँको आज्ञा पालन उहाँको डाँडा। अनि उहाँले ख्रीष्ट येशूमा सबै कुराहरू जुटाइदिनुहुन्छ। त्यसै जुट्दैन, त्यो ख्रीष्ट येशूमा जुटाउने हो।
तपाईँ ख्रीष्ट येशूमा हुनु पर्यो, ख्रीष्ट येशूमा हुनु पर्यो। ख्रीष्टको ज्ञान, ख्रीष्टलाई चिन्ने ज्ञान भएको कारण भक्ति र यो जीवनमा जिउने सबै कुराहरू, आवश्यक कुराहरू जुटाइदिनु हुनेछ। विश्वास र भौतिक जीवन जिउँदा चाहिने सबै जुटाइदिनुहुन्छ। कहाँ? ख्रीष्टलाई चिनेको कारण। Whether you know or not, Jesus Christ, your Lord, in real sense, bookish भएर होइन, स्पिरिटमा, हेडमा होइन, हार्टमा, टाउकोमा होइन, हृदयमा तपाईँले येशू ख्रीष्टलाई चिन्ने ज्ञान तपाईँसँग छ कि छैन? Today's question. हेर्नुहोस्, उहाँले सबै कुराहरू प्रबन्ध गरिदिनु भयो, सबै कुराहरू प्रबन्ध गरिदिनु भयो। अनि ख्रीष्ट येशूमा हामी आयौँ, तर न्युटनको थ्योरीले, वैज्ञानिक न्युटनको थ्योरीले वैज्ञानिकहरूले बिस्तार बिस्तार कसरी हवाईजहाज जमिनबाट उड्छ पत्ता लगाएर take off theory. Take off theory भनेको पृथ्वीबाट उछ जानको लागि के गर्नु पर्यो? न्युटनले थाहा गरेको ग्रेभिटेसन प्रिन्सिपल, ल अफ ग्रेभिटीलाई, ग्रेभिटेसनलाई के गर्नु पर्यो? काट्नु पर्यो। काट्नको लागि के चाहियो त? वैज्ञानिकले लिप अफ थ्योरी अथवा त्यसलाई चाहिँ टेक अफ भन्छ। त्यो यस्तो स्पिडमा, यति त्यो स्पिडमा जानु पर्यो जुन स्पिडले चाहिँ गुरुत्वाकर्षणको शक्तिलाई काट्न सक्यो अनि उफ्रिनु पर्यो। आज त्यो स्पिड you need, मलाई चाहिन्छ त्यो स्पिड। परमेश्वरको वचनमा कुद्ने त्यो स्पिड छ भने तपाईँ र मैले संसारले खिच्ने त्यो पावरलाई, त्यो तागतलाई हामी काट्न सक्छौँ। अनि त्यो वन्स फर अल हुँदैन। Only Jesus did that once for all. तर तपाईँ र मैले वन्स फर अल छैन, स्पिरिचुअली, पोजिसनली त्यो वन्स फर अल तपाईँ र मेरो निम्ति भयो। तर practically day by day practicing the word of God, applying the word of God, हामीले त्यो टेकअप थ्योरी हाम्रो जीवनमा ल्याउनु पर्यो। गाह्रो छैन यदि परमेश्वरमा समर्पित छौँ भने, परमेश्वरलाई जीवन दिएका छौँ भने हामी गाह्रो छैन। धेरैपल्ट हामी यसो गर्छौँ, येशूलाई जीवन दिन्छौँ अनि फेरि लिन्छौँ, दिन्छौँ फेरि लिन्छौँ। कतिले के गर्छ त, घरमा हुइन्जेल येशूलाई जीवन दिन्छ, घरदेखि बाहिर निस्के फेरि जीवन वापस लिन्छ। कतिले के गर्छ, दिनभरि जीवन लिन्छ, राति सुत्ने बेला जीवन दिन्छ। के गर्नु परेन नि त है प्रभु, सुत्यो 7 घन्टा। होइन, होइन, तपाईँ र मैले जब जीवन येशूलाई दिएका छौँ भने हामी त्यो टेकअप थ्योरीमा छौँ। मलाई पनि हुन्छ, मैले योभन्दा बडा सिद्ध भयो, सिद्ध जस्तो कुरा गर्यो भन्नुहुन्छ होला। तपाईँ जस्तो म पनि परीक्षित छु। तपाईँ जस्तो मलाई पनि अन्धकारको शासकले, त्यसका सेनाहरूले, प्रधानताहरूले, शक्तिहरूले, स्वर्गीय स्थानमा खटिएका दुष्टका आत्मिक सेनाहरूले तपाईँलाई जस्तो मलाई पनि पिछा गरिरहेको छ। तपाईँ र मेरो आफ्नो आफ्नो आत्मिक सङ्घर्ष छ। मेरो आत्मिक सङ्घर्ष मेरो निम्ति हो, तपाईँको आफ्नै निम्ति छ। तर ख्रीष्ट येशूले हामीलाई विजय दिनुहुन्छ। मेरो विजयले तपाईँलाई आउँदैन, तर मेरो विजयको गवाईले तपाईँलाई प्रेरणा दिन्छ, तपाईँले पनि आफ्नो लडाइँ जित्नुपर्छ भनेर। किन? ख्रीष्ट येशूले जितिसक्नु भएको छ। हामी विजेताभन्दा महान बनाइएका छौँ। प्रियहरू, यस कारणले गर्दा तपाईँ र मैले परमेश्वरको वचनमा ध्यान दिउँ, वचनमा ध्यान दिउँ, मोबाइलमा होइन। म इन्डिया जाँदाखेरि यहाँ हाम्रो पास्टर अभय भाइहरूले आयोजना गर्नुभएको थियो। उहाँ युनाइटेड चर्चेस नेटवर्क इन्डियाको उहाँ अध्यक्ष हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ।
उहाँहरूले हरेक साल आयोजना गर्नुहुन्छ। यो पेन्डेमिकले गर्दा आयोजना हुन सकेन, अब सायद 22मा गर्नु होला उहाँहरूले। अनि म त्यहाँ गएको बेलामा एउटा फ्यामिलीमा गएँ, एउटा नयाँ इङ्ग्लिस शब्द सिकेर आएँ, फबिङ। फबिङ भनेको के हो? सबैको हातमा मोबाइल छ, तर कसैले वास्ता गरेको छैन, खालि मोबाइलमा ढुक्कै छ, ढुक्कै छ मोबाइलमा, बातचित छैन। त्यसलाई phubbing. We are phubbing, we are not taking care of no anyone, तर खालि मोबाइलमा छ, we are not talking. Phubbing, त्यसलाई फबिङ भन्दो रहेछ। भर्खर मैले निर्णय गरेँ, I will not do phubbing any more. हिजो अस्ति हामी घुम्नु गएको थियौँ, 6जना, एउटै टेबलमा बसेको छौँ, बातचित छैन त, सबैको हातमा मोबाइल छ। यसरी मोबाइल सैतानिक हो, यसलाई मिसयुज गऱ्यौँ भने that is satanic. Satan needs more information. तर यदि यसलाई हामीले मिसयुज होइन, गुड युज गऱ्यौँ भने that is blessing for us. Misuse गऱ्यौँ, this is satanic. त्यस कारणले गर्दा तर परमेश्वरको वचनमा ध्यान दिउँ। केवल परमेश्वरको वचनले मात्र हाम्रो आत्मिक वृद्धि हुन सक्छ। रोमी 10:17 भन्छ। आज हाम्रो प्रब्लम के हो? जुम प्रचारकहरूले, म पनि जुम प्रचारकै अहिले, प्रिचरहरूले, इभान्जलिस्टहरूले, प्रेरितहरूले, अगमवक्ताहरूले, प्रचारकहरूले, पास्टरहरूले, शिक्षकहरूले आज कसलाई प्रचार गर्दैछौँ? मान्छेको प्राणलाई, टाउकोलाई कि मान्छेको हृदयलाई? If I am bringing lot of information, I am preaching to your head. तपाईँको टाउकोलाई भर्दैछु, टाउकोलाई हेर्नुहोस्, टाउकोमा भरिएकोले तपाईँको उन्नति हुँदैन। तपाईँ भन्छ वाह, आज त कस्तो नयाँ नयाँ कुरा थाहा पायौँ नि हौ, नयाँ नयाँ कुरा थाहा पायौँ, कतिवटा इलिमेन्ट हुँदो रहेछ, पृथ्वीको आयतन एक सब पृथ्वीको साइज कत्रो रहेछ, पानीको आयतन कति रहेछ, कतिवटा माछा हुँदो रहेछ, कतिवटा चरा हुँदो रहेछ, क्या इन्फर्मेसन थियो। त्यसले तपाईँको आत्मा बढ्दैन। आज प्रचारकहरू, जुम प्रचारकहरू इन्फर्मेसन बाँड्छौँ हामी। नो, परमेश्वरको वचन बाँडौँ, परमेश्वरको वचन मानिसहरूको हृदयमा प्रचार गरौँ, whether they agree or not. मैले प्रचार गरेर तपाईँ पालन, तपाईँ एक्सेप्ट गर्नुहोस् या नगर्नुहोस्, तपाईँ सहमत हुनुहोस् या नहुनुहोस्, I don't care. तर परमेश्वरको वचन बाँडेरै रहनेछु, वचन भनेरै रहनेछु। जसको कान छ, सुन्ने कान छ, सुनोस्, त्यसको उन्नति हुनेछ। तर तपाईँ सुन्नुहुन्न, I don't care. तर परमेश्वरको वचनमा कम्प्रोमाइज हुँदैन। परमेश्वरले ठुलो ठुला कुरा भनेर, परमेश्वरको वचनमा ठुला ठुला कुराहरू गरेर तपाईँको आत्मिक उन्नति हुँदैन। तपाईँको आत्मिक उन्नति तपाईँले सुनेको वचनलाई आफ्नो जीवनमा लागू गरेर हेर्नुहोस्। You have personal agenda. तपाईँको आफ्नो एजेन्डा होला व्यक्तिगत, तपाईँको व्यक्तिगत एजेन्डा, मानिससँगको एजेन्डाले परमेश्वरको वचन सुन्ने कान कहिले पनि नथुनोस्। जब परमेश्वरको वचन पढ्नुहुन्छ, read as word of God, परमेश्वरको वचन जस्तै पढ्नुहोस्। जब परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन सुन्दैछु भनेर सुन्नुहोस्, अनि तपाईँ एकदमै एटेन्टिभ हुनुहोस्। परमेश्वरको वचन प्रचार गर्नेले बाइबल प्रचार गर्दैछ कि मजाक गफ ठट्टा प्रचार गर्दैछ, हमजाएगा प्रचार गर्दैछ कि वचन प्रचार गर्दैछ, यीशुले बोलेको वचन प्रचार गर्दैछ कि शैतानले बोलेको वचन प्रचार गर्दैछ, तपाईँले सुन्नुपर्छ। You have to grow, you have to be attentive. म त भन्छु, म परमेश्वरको वचन सुन्दाखेरि जब मानिसहरूले आफ्नो एजेन्डा लाउन सक्छ, म जुमबाट निस्किन्छु। म घमण्डी होइन, म घमण्डी भएको होइन।
I want to feed my spirit with pure word of God. विशुद्ध परमेश्वरको वचन रूपी दुध मेरो आत्मालाई खुवाउँछु म। म हरेक बिहान बेलुकी परमेश्वरको वचन पढ्छु। मेरो बाइबल यस्तो भइसक्यो, कोत्रा जतासुकै। मैले एकजनालाई गिफ्ट दिएको थिएँ मेरो बाइबल, एक हप्तामा फर्काइदियो। तपाईँको बाइबल पढ्यो भने त म पागल हुने रहेछु। किन भन्दा जतासुकै कोरेको छ अनि मेरो आँखा तिरमिराएर पढ्नै सकिनँ भन्छ। हो, मैले मेरो नोट्सै नोट्स बनाएको छ, एउटा कमेन्ट्री हो यो बाइबल। परमेश्वरको विशुद्ध वचनले मात्र तपाईँ र मेरो आत्मा बढ्न सक्छ। तपाईँ र मैले परमेश्वरको योजना थाहा गर्न सक्छौँ। आजको बुके लेसनको समयमा, बुके लेसन भनेको रिभुलेसन र बुके लेसन हुन्छ नि, कोही परमेश्वरबाट पाएको हुन्छ, आत्माबाट पाएको हुन्छ, कति चाहिँ किताब पढेर पाएको हुन्छ। किताब पढेर पाएको revelation it's not bad at all, तर त उसले पायो नि त, उसले पायो, उसले पाएर लेख्यो, तपाईँले त पाएको होइन नि। तपाईँले you cannot own others revelation until unless you walk in same spirit. त्यो आत्मामा हिँड्नु भएन भने तपाईँले त्यो बुके लेसनले काम छैन। पढ्ने हो, जाँच्ने हो। दुधको क्वालिटी हुँदैन, होल मिल्क भने सकिगयो, त्यो चाहिँ बेस्ट क्वालिटी। परमेश्वरको वचन बेस्ट क्वालिटी। कसैले रिभुलेसन लगाएर, एनोइन्टिङ लगाएर त्यो बेस्ट क्वालिटीलाई सुपर क्वालिटी बनाउन सक्दैन। Only God can do that. त्यस कारणले गर्दा प्रियहरू, परमेश्वरको वचनमा पढ्नुहोस्, पढ्नुहोस्, टेक टाइम। अन्तको दिन छ। के तपाईँलाई लाग्छ होला पेन्डेमिकबाट पृथ्वी संसार निस्किन्छ? के थाहा, अन्तको दिनमा महामारी हुने चाहिँ यो अन्त होइन, यो सुरुवात हो भनेको छ। यो सुरुवात हुन सक्छ, पेन्डेमिक नजानु सक्छ। आज तपाईँ हेरिराख्ने कतिजनाले भ्याक्सिन हाल्नु हुँदैन भनेर बसिराख्नु भएको होला। किन त्यहाँ 666 आउँछ, शैतानले हाल्दो टाउकोमा 666। भ्याक्सिन हाल्ने तपाईँको डिएनए खत्तम हुन्छ, तपाईँको नानी जन्मिँदैन। हाम्रो त जन्मिनु पर्याम छैन है, आत्मिक नानी जन्मे हुन्छ। कतिलाई के लागिरहेको, हरेक किसिमको कचरा मचरा सब हालेको छ। अनि भ्याक्सिन पेन्डेमिकलाई साइड लाउनु बनेको हो, मान्छे मार्नु बनेको होइन। म त भन्छु, हामीले कति लाख क्रिस्चियनले, कति करोड क्रिस्चियनले, मानिसहरूले भ्याक्सिन बनाउन सकुन्, साइन्टिस्टहरूले सकुन् भनेर हामीले प्रार्थना गरेका थियौँ। भ्याक्सिन आयो, अब 666को चिप्स अरे, के अरे, डिएनए खत्तम हुन्छ अरे, नानी जन्मिँदैन अरे, के हुन्छ अरे। ठिकै छ, तपाईँ जतिलाई नानी जन्माउनु मन छैन लगाइहाल्नुहोस् न त। तर पेन्डेमिक 2021 सालमा पेन्डेमिक नसकिन सक्छ, इभन 22मा पनि नसकिन सक्छ। यसलाई डिके दानियलले भविष्यवाणी बोले नभन्नु होला है। म हतार हतार यसरी बोल्ने बानी छैन। ट्रम्पले जित्छ जित्छ भने जस्तै अनि हारेपछि मुख बाँधेर बस्ने बानी छैन मलाई त्यस्तो। हेर्नुहोस्, यदि यस्तै कुरा भने तपाईँ र म वचनमा बलियो छैनौँ भने आज तपाईँलाई थाहा छ, जुम सेवाहरूले कतिलाई साँचो प्रभुको उपस्थितिबाट धेरै टाढो लगिसकेको छ। पेन्डेमिक ओभर हुने बित्तिकै सबै जुममा देखा पर्ने सबै चर्चमा आउँछ। आज जुम सेवा भन्छ, जुम सेवा भन्छ, 50% भिडियोमै हुँदैन, भिडियोमै हुँदैन। जुममै भिडियोमा नहुने मान्छे चर्चमा आउँछ? सेवामा के तपाईँ सेवाको बेलामा तपाईँ जुम अन गरिराखेर टोइलेट बस्ने, जुम अन गरिराखेर भात पकाउने, जुम अन गरेर बजार जाने, तपाईँ चर्चमा आएर त्यो गर्न सक्नुहुन्छ? सक्नुहुन्न। जुम सङ्गति हो भने जुममा भिडियो अन गरेर बस्नुहोस्, किन तपाईँ सेवामा हुनुहुन्छ। अनि यो सेवामा प्रचारकले, पास्टरले, अगुवाहरूले तपाईँलाई हेरिराखेका छैनन्, परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ। परमेश्वरको वचनमा बढ्नु भने परमेश्वरको भय आउँछ। मैले भने आजभोलि परमेश्वरको डरको बारे प्रचार सुन्नुहुन्न, पश्चातापको बारे सुन्नुहुन्न, होलिनेसको बारे सुन्नुहुन्न, आज्ञा पालनको बारे सुन्नुहुन्न, चङ्गाइको बारे सुन्नुहुन्छ, छुटकाराको बारे सुन्नुहुन्छ, दर्शनको बारे सुन्नुहुन्छ, अन्य भाषाको बारेमा, अगमबानीको बारेमा, अनि उली उली पत्र वचनहरू सुन्नुहुन्छ। तर तपाईँ र मेरो उन्नति हुने परमेश्वरको वचन सुन्नुहुन्न। प्रियहरू, हामी परमेश्वरको वचनमा बढौँ। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। रोमी 10:17 भन्छ, परमेश्वरको वचन सुनाइबाट आउँछ, विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ ख्रिस्टको वचनद्वारा आउँछ। विश्वास सुनाइबाट आउँछ। यो सुनाइ चाहिँ अरू होइन, ख्रिस्टको वचन, परमेश्वरको वचन। किन परमेश्वरको वचन तपाईँ र मेरो आत्माको विशुद्ध पिउने दुध हो। जस्तै सानो नानीले दुध पिएन भने आमालाई समस्या हुन्छ, समस्या हुन्छ। नानीको काम हो दुध पिउने। नानीले दुध पिउनु सिकाउनु पर्दैन, नानीले आफै जान्दछ दुध पिउने। तर दुध पिएन भने डर हुन्छ, के भएर दुध पिएन। आज कसैले येशूलाई विश्वास गरेर नयाँ गरी जन्म भयो, उसको बर्न एगेन भयो, तर वचन सुन्नै माग्दैन, सेवा जानै माग्दैन। त्यो आत्मिक रोग लागेन त? आत्मिक रोग लाग्यो नि। किन चाहिँ नयाँ गरी जन्मेको बच्चा जस्तो विशुद्ध परमेश्वरको वचनको दुधको लालसा गर, त्योबाट तिम्रो वृद्धि हुनेछ। इङ्ग्लिस बाइबलमा you grow thereby भनेको छ। त्योद्वारा तिम्रो उन्नति हुनेछ, वृद्धि हुनेछ। तर विश्वास गर्यो, नयाँ गरी जन्म्यो, बाइबल पढ्न मन पर्दैन, सेवा गर्न मन पर्दैन, वचन सुन्नु मन पर्दैन, रोग लाग्यो, आत्मिक रोग। त्यो रोग के हो तपाईँले छुट्याउनु पर्छ। हेर्नुहोस्, तपाईँले जहिले पनि तपाईँले मन नपराएको मान्छेले प्रचार गर्यो भने पनि, परमेश्वरको वचन बोल्यो भने, at least sake of word of God तपाईँले सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। त्यो मान्छेको अनुहार हेरेर होइन, परमेश्वरको वचनको कारणले सुन्नुहोस्। असल कुरा गर्यो तपाईँले जीवनमा लागू गर्नुहोस्। तर बाहिर ताहिरको कुरा गर्यो भने इन्टरटेनमेन्ट लिनुहोस्, सक्यो। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरको आशिष यहाँहरूको जीवनमा। नडराउनुहोस्, नआत्तिनुहोस्, परमेश्वरको वचनमा लागिरहनुहोस्, परमेश्वरको वचनलाई स्वीकार गरिरहनुहोस्। रोग बिमारमा, दुःख कष्टमा, पीडामा, एक्लोपनामा, नैराश्यतामा, इभन डिप्रेसनमा परमेश्वरको वचनलाई डे आउट डे आउट, अनि के भन्छ त्यसलाई, नाइट आउट भनेको छु नि, आउट नाइट होला, डे आउट आउट नाइट परमेश्वरको वचन लागू गर्नुहोस् जीवनमा। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, आशिष दिनुहुनेछ। अनि त्यो मानिसहरूको नक्कल गर्नुहोस् जुन मानिसहरूले आफ्नो विश्वास र धैर्यताद्वारा परमेश्वरको प्रतिज्ञाहरू आफ्नो जीवनमा हासिल गरेका छन्। हिब्रू 6:12, that is one of my best पद हो मेरो। म त्यो मानिसहरू सङ्गति गर्न चाहन्छु जो मानिसले परमेश्वरको वचनद्वारा, आज्ञा पालनद्वारा, धैर्यताद्वारा, विश्वासद्वारा बाइबलमा भएको परमेश्वरका प्रतिज्ञाहरू हासिल गरेका छन्। त्योसँग म घुलमिल हुन चाहन्छु ताकि त्यो म पनि गर्न सकौँ भनेर। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। जुम सेवाहरूमा जानुहोस्, रणवन घुम्नुहोस्, किल्ला दाम्ला नछाड्नुहोस्। जुन दिन किल्ला दाम्ला छोड्नुभयो तपाईँ काटिएको चङ्गा जस्तो चङ्गा बन्नुहुन्छ।
चङ्गा बन्नुहुन्छ। दुई खुटे भेडाहरू खतरा हुन्छ, चार खुटे भेडाहरू बगाल छोड्यो भने ब्वाँसोले खान्छ, स्यालले खान्छ, भालुले फराउँछ। तर दुई खुटे भेडाहरू थाहा देख्दैन, किनभने त्यो ब्वाँसो शैतान हो, दुष्ट आत्माहरू आएको देख्दैन, अनि उसले जे देख्छ त्यही हिँड्छ। खबरदार, दाम्लो किल्ला दाम्लो नछाड्नुहोस्। भोलिको दिनमा मलाई एकजना परमेश्वरको दासले यति मर्मान्तक कुरा गर्नुभयो। जुम सेवा सुरु भएछ, उसको विश्वासी त जुममा नबस्ने, कता जाने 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 जाने। पछि ठुलो समस्या आएछ, ठुलो समस्या आयो। उसले त जुमबाटै कसले आफ्नो पास्टर, स्पिरिचुअल फादर, मेन्टर के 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 बनाएर ऊ त आफ्नो पास्टरको त वास्तै गर्नु छोडेछ। पछि ठुलो फिजिकल प्रब्लम आयो। त्यति बेला जुमबाट स्पिरिचुअल फादर निस्केर आएन, जुममा उसले मानेको मेन्टर निस्केर आएन, जुममा उसले ज्यान दिनु खोजेको मान्छे आएन। त्यति बेला ऊ आफ्नो पास्टरकोमा जाने विचार गर। अरू विश्वासीहरू छ, तँ त जुममा पो गएको थिइस् त, बोला न त्यहाँ। उसले त्यो दिन थाहा पायो आफ्नो रिङ के हो, आफ्नो किल्ला दाम्ला के हो, आफ्नो बगाल के हो, आफ्नो घर के हो। आफ्नो घरको लागि 24 घन्टा प्रार्थना गर्नु छोडेर हिमालको टाकुरामा बसेको मान्छेको लागि 24 घन्टा प्रार्थना सबैको लागि गर्नुहोस्। तपाईँको घरको लागि प्रार्थना गर्नुहोस्, तपाईँको किल्ला दाम्लाको लागि प्रार्थना गर्नुहोस्। ख्रिस्टको शरीर हौँ हामी, जहाँ हामीलाई प्रभुले राख्नुभएको छ। अन्टिल अनलेस झुट्टा शिक्षा छ, अन्टिल अनलेस तपाईँको अगुवाहरू भकिएर संसारपट्टि हिँड्न थालेका छन्, अन्टिल अनलेस तपाईँको अगुवाहरू पापमा जिरहेका छन्, पश्चाताप गरिरहेका छैनन्, तपाईँले आफ्नो अगुवाहरूलाई आदर गर्नुहोस्। आफ्नो मण्डलीप्रति तपाईँ आज्ञाकारी र इमान्दार हुनुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। अनि त्यस्तो गर्दै हुनुहुन्छ भने मात्र तपाईँ परमेश्वरको वचनमा बढ्दै हुनुहुन्छ। कसैले आकाशबाट तारा झार्यो, मण्डली छैन भने भोलि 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 कुन कसको बगालको भने छैन, त्यस्तो हुँदैन। Practical, be practical. प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् भनेर परमेश्वरको वचनलाई यहीँ राख्छु। यदि मैले साह्रै भन्यो भने र तपाईँलाई लाग्यो भने पश्चाताप गर्नुहोस्, प्रभुसँग सम्बन्ध सुधार्नुहोस्, मलाई गाली नगर्नुहोस्। मैले मेरो आफ्नो गोजीबाट निकालेर तपाईँहरूलाई भनेको छुइनँ। परमेश्वर तपाईँहरूलाई आशिष गरून्, बढ्नुहोस् उहाँमा। त्यो चङ्गा जस्तो विश्वासी नहुनुहोस्, तर जरा गाडिएको प्रेममा बढेको विश्वासी बन्नुहोस्, जसद्वारा परमेश्वरलाई तपाईँ रिझाउन सक्नुहुन्छ। परमेश्वरको पर्वतमा आउनुहुन्छ, जहाँ तपाईँको निम्ति सबै कुराहरू जुटाइन्छ। परमेश्वरले आशिष गर्नुभएको होस्। जय मसीह।